गृहमन्त्री रामबहादुर थापा बादलले सीमाको सुरक्षा सुरक्षाकर्मीबाट भन्दा स्थानीय बासिन्दाबाट प्रभावकारी रूपमा गर्न सकिने बताएका छन्। दार्चुलाको खलङ्गामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सीमा क्षेत्रका नागरिकको सुरक्षा र उचित व्यवस्थापन गर्न सके मात्रै सीमा बलियो हुन सक्ने बताएका हुन्। दार्चुलाको उत्तरी सीमा क्षेत्र रणनीतिक महत्त्वको रहेको बताउँदै उनले विश्वका दुई ठूला देश चीन र भारतसँग सीमा जोडिएको यस क्षेत्रलाई सरकारले विशेष महत्त्व दिएको बताए। उनले दार्चुलामा अध्यागमन स्थापनाको लागि छिट्टै आवश्यक निर्णय लिने र ब्यासमा प्रभावकारी सञ्चार सुविधाका लागि थप टेलिफोन लाइन जडान गरिने समेत बताए। गृहमन्त्री थापासँग ब्यासको छाङ्ग्रुमा सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल, गृह सचिव महेश्वर नेउपाने, दार्चुलाका सांसद गणेश सिंह ठगुन्ना, राजनीतिक सल्लाहकार सूर्य सुवेदी, सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाली सेनाका सहायक रथी पवनराज घिमिरे, सशस्त्र प्रहरीका आइजी रामशरण पौडेल लगायत सहभागी थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले खानपान र आहार विहारमा ध्यान दिए क्यान्सर रोगबाट बच्न सकिने बताएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 21औं वार्षिकोत्सव तथा 16औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले यस विषयमा जनचेतना जगाउन आवश्यक रहेको जोड दिएका हुन्। क्यान्सरका संक्रमित मध्ये एक तिहाईको मृत्यु हुने गरेको, एक तिहाईको निको हुने गरेको र एक तिहाईलाई केही मात्रामा घटाउन सकिएको भन्दै मन्त्री ढकालले रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु उत्तम रहेको बताए। विश्वमा वार्षिक 96 लाखको क्यान्सरका कारण मृत्यु हुने गरेको छ। नेपालमा वार्षिक 26,000 हाराहारीको क्यान्सरका कारण मृत्यु हुने गरेकोमा 70% न्यून आय भएका व्यक्तिहरू रहेको बताइएको छ। गत 24 घण्टामा नेपालमा थप 1207 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 71,821 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 53,013 जना निको भएर घर फर्किसकेका छन्। नेपालमा कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएसँगै मृतकको संख्या 467 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19को जोखिम कायमै रहेकाले केही समय विद्यालय खोल्नभन्दा वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन आग्रह गरेका छन्। शिक्षा पत्रकार समाजले आज आयोजना गरेको वैकल्पिक सिकाइको कार्यान्वयनमा सञ्चार माध्यमको भूमिका विषयक भर्चुअल छलफलमा शिक्षालयमा संक्रमण देखिएमा त्यसलाई नियन्त्रण गर्न कठिन हुने भएकाले हालै सूचना, सञ्चार र प्रविधिको प्रयोगमा आधारित वैकल्पिक प्रणालीमा जोड दिन आग्रह गरेका हुन्। मन्त्री पोखरेलले न्यूनतम सिकाइको सुनिश्चितका लागि सरकारले आकस्मिक कार्ययोजना ल्याई असोज पहिलो साताबाट कार्यान्वयन सुरु गरिसकेकाले सबै स्थानीय तहका सम्बन्धित विद्यालयमा शिक्षकहरूलाई अनिवार्य पुग्नका लागि निर्देशन दिएको जनाए। कतिपय जिल्लाका विद्यालयले अहिले सामाजिक दूरी कायम गरी प्रत्यक्ष सिकाइ पनि आरम्भ गरिसकेका छन्। पूर्व राजदूत पुष्करमान सिंह राजभण्डारीको निधन भएको छ। उपचारका क्रममा गए राति निधन भएको परिवारले जनाएको छ। पाकिस्तानका लागि नेपाली पूर्व राजदूत राजभण्डारीले अफगानिस्तान, टर्की, इरानका लागि राजदूतको भूमिका निर्वाह गरेका थिए। पूर्व राजदूतहरूको संस्थाका अध्यक्ष समेत रहेका भण्डारीले परराष्ट्र मन्त्रालयमा 1971देखि 2006सम्म विभिन्न पदमा रहेर काम गरेका थिए। कोरोना महामारीका कारण विदेशमा अप्ठ्यारोमा परेका 76,967 नेपाली स्वदेश फर्किएका छन्। कोभिड-19 व्यवस्थापन केन्द्र सीएमसीका अनुसार बिहिबारसम्म जहाज मार्फत 32 मुलुकबाट सो संख्यामा नागरिकहरू स्वदेश फर्केका हुन्। मुलुक फर्कनेमा सबैभन्दा बढी संयुक्त अरब इमिरेट्सबाट 22,214 जना रहेका छन् भने सबैभन्दा कम श्रीलङ्काबाट 5 जना छन्। उनीहरू अधिकांश रोजगारीका लागि गएका हुन्। कोरोनाको संक्रमण दर कम भए सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई संगठित रूपमा देश दर्शन गराउने बताएका छन्। काठमाडौँमा शनिबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई संगठित रूपमा देश दर्शन गराउने तयारी सरकारले गरेको बताए।
प्रधानमन्त्री केपी शर्मा ओलीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम की डिन समेत रहेकी डाक्टर सिंहलाई आज संक्रमण पुष्टि भएको हो। कोरोना पुष्टि त्रिवी शिक्षण अस्पतालको ल्याबमा पीसीआर परीक्षणको क्रममा भएको हो। उनमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनको पीसीआर परीक्षण गरिएको थियो। रिपोर्ट पोजिटिभ देखिएपछि उनी अहिले होम आइसोलेसनमा बसिरहेकी छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा सन्दीप लामिछानेको टिम दिल्ली क्यापिटल्सले दोस्रो जित हात पारेको छ। गएराती भएको खेलमा दिल्लीले चेन्नईलाई 44 रनले हराएको हो। चेन्नईले लगातार दोस्रो हार बेहोरेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 175 रन बनाएको हो। बलियो सुरुवात गरेको दिल्लीका लागि शिखर धवन र पृथ्वी शाहले पहिलो विकेटका लागि 94 रनको साझेदारी गरे। शिखर धवन 27 बलमा 35 रन बनाएर आउट भए। पृथ्वी शाहले 43 बलमा 64 रन जोडे। ऋषभ पन्त र कप्तान श्रेयस अय्यरले 58 रनको साझेदारी गरे। चेन्नईका पीयूष चावलाले 2 विकेट लिए। जितका लागि 176 रनको लक्ष्य पाएको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 131 रन मात्र बनाउन सक्यो। युक्रेनमा भएको सैनिक विमान दुर्घटनामा परी कम्तीमा पनि 25 जनाको ज्यान गएको छ। युक्रेनका सैनिक अधिकारीहरूले उक्त विमान दुर्घटनामा परी ज्यान जानेको संख्या 25 पुगेको जनाएका छन्। शुक्रबार सो विमान दुर्घटनामा परेको थियो। युक्रेनको राष्ट्रिय सेनाले शनिबार बिहानसम्ममा त्यसमा परेका 25 जनाको ज्यान गएको बताएको छ। युक्रेनको किभ क्षेत्रमा सो विमान दुर्घटनामा परेको बताइएको छ। त्यसको अनुसन्धान जारी रहेको युक्रेन सरकारले जनाएको छ।